यी सबैका नाम छन् है गुरु।
के के नाम होला?
सुरुदेखि उ गर्नु भने यहाँका यी सेती सिद्ध,
सेती सिद्ध,
ती पल्ली चञ्चलाश्वरी,
चञ्चलाश्वर, हजुर,
यी ज्वालामुखी,
ज्वालामुखी,
यी देवीका हनुमान गैया शिकारी हुन्, यी भीमेश्वरी,
भीमेश्वरी,
सेती देवी,
सेती देवी,
यी रक्त शिकारी, रक्त शिकारी, रक्त
रत्न, रत्न शिकारी, र यिनी चाहिँ जलदेवी, ए
हजुर, यी जलदेवी, यी भगवती,
भगवती,
बालसिद्ध,
बालसिद्ध,
कैलाशेश्वरी, मूल देवी यिनै हुन्।
कैलाशेश्वरी मूल चाहिँ दिने।
त्यस पछाडि यी चाहिँ गैया र नाग हुन्। गैया सेती गैया, सेती नाग। यी र यी चाहिँ मेरा हातबाट उत्रेका हजुर,
ए यी तिनवटा, ए कैलाशेश्वरी र
भगवती, बालसिद्ध,
ए
जलदेवी।
स्थापना चाहिँ कहिले भएको होला?
यो 2063 साल मङ्सिरमा उत्पत्ति भएका हुन्।
अनि यसको उत्पत्तिको चाहिँ कथा चाहिँ केही?
यो सुरुमा सपनामा मेरो श्रीमतीलाई चाहिँ हामी यहाँबाट बसाइसराई सुनसरी गइसकेपछि उही बाउको सम्पत्तिमा चाहिँ तैँले चाहिँ यत्रो सोख सुविधा लिने, हामीलाई चाहिँ एउटा धुप पनि नदिने भनेर सपना देख्ने।
हजुर हजुर
सपना त्यो देखिसकेपछि बिरामी हुने।
हजुर
अनि पछि यहाँ फेरि सोलुखुम्बु आइसकेपछि के रहेछ त यो त हामीलाई पो देखाउनु पर्यो भन्दा हामी यसरी मरेका चेलीहरू उत्पत्ति हुने छौँ, हामीलाई उत्पत्ति गराएर चाहिँ यसो धुपद्वार गर्ने गर भने पश्चात यसको सुरुवात स्वर्गीय ओमप्रसाद कोइरालाले उहाँले चाहिँ बेलुका चिन्ता बसेर म यसरी जन्मेँ, यति वर्षमा मरेँ, यो रोग लागेर मरेँ, मेरा मलामीहरू यति थिए।
हजुर
अनि त्योभन्दा 20 वर्ष अगाडि एउटा सर्प मारेको थियो।
हजुर
त्यो सर्प मार्दाखेरि ठुलोबुवाले यसरी कुकुर छोडिदिनु भयो, अङ्गेलाई बोलाउनु भयो, यसरी मार्नुभयो भन्ने जस्ता चाहिँ सबै हाम्रो यो समाजको चित्त बुझिसकेपछि अनि हामीले उत्पत्ति गरायौँ। उत्पत्ति गराउने बेलामा पनि आजको 8 दिनभित्रमा मेरो कान्छो भाइ यहाँ आइपुग्यो भने हामी उत्रिन्छौँ न उत्रिँदैनौँ भनेको थियो।
हजुर हजुर।
त्यो बेलामा सोलुखुम्बुमा चाहिँ टेलिफोनको पहुँच अलिक आइसकेको थिएन। यो दूरसञ्चारले चाहिँ सल्लेरीमा एउटा फोन सञ्चालन गरेको थियो। त्योबाट फोन गरेर झिकाउनुभन्दा आयो उतार्ने, नआयो नउतार्ने भनेर हामी बसेका। 8 दिनको दिन राति आइपुग्यो। अनि यो उतार्ने क्रम अगाडि बढ्यो। बढ्दाखेरि हाम्रो चाहिँ यो उत्रिने बेलामा जुठो अथवा सुतक पर्छ, सके दुईवटा पर्छ, नत्र होइन।
सार्वजनिक जग्गामै हो कि
यो एकदम व्यक्तिको जग्गामा हो, यो हाम्रो आफ्नै जग्गा हो।
आफ्नै जग्गामा भएको हुनाले कतिपय अरूले कोइरालाकै मातृ मन्दिर हो भन्ने त त्यस्तो भनेको छैनन्, त्यस्तो आएको छैन,
होइन, नाउँ चाहिँ कोइरालाको देवीस्थान भन्छन्, तर त्यसरी कोइरालाको व्यक्तिगत हो भन्ने खालको छैन। अब यहाँ तपाईँको पहाडमा सार्वजनिक जग्गा पाउन समस्यै छ। अब देवीहरूले फेरि रुचाएको ठाउँमा उत्पत्ति हुने, जहाँ मन लाग्यो त्यहीँ लगेर उतारौँ भन्ने पनि हुँदो रहेछ।
हुँदो रहन्छ।
त्यस्तो हुने भनेदेखि सम्म चौरमा निकाल्दा चाहिँ कति सजिलो हुन्थ्यो।
महिलाहरूलाई शिलासुन वर्जित चाहिँ किन गरिएको होला त्यो?
यो महिलाहरू चाहिँ प्रायः रजस्वला हुने महिलाहरू, कतिले चाहिँ अहिले रजस्वला केही पनि होइन, यो बार्नु हुँदैन भन्ने एउटा मनोभावनाको कारणले गर्दा त्यो रजस्वला भएका महिलाहरूले छुँदाखेरि यहाँ केही अनिष्ट हुन्छ भन्ने हिसाबले यो महिलाहरूलाई चाहिँ शिला छुनबाट वञ्चित गरिएको छ।
देवी आफैले त्यसो भन्नुभएको त होइन?
देवी आफैले एकदम उहाँहरूले नै हामीलाई चाहिँ यो महिलाहरूले छुन हुँदैन, हामीलाई जन्म दिने आमाले पनि हाम्रो शिला चाहिँ छुन पाइँदैन भनेर हाम्रो आमाहरूले चाहिँ यो शिला अहिलेसम्म छुनुभएको छैन। हामी र चाहिँ ती साना केटाकेटी 4 दिनको चाहिँ महिलाले आएर मलाई फुलपाती चढाई, मलाई अनिष्ट भयो, मलाई गाउँ छर्किदिए भनेर यहाँ ठुलो उत्पात भयो। यहाँ 50-60 जना मान्छे एकैचोटि काम्न थाले।
ए त्यही
अनि त्यो भएकाले यहाँ महिलाहरूलाई चाहिँ प्रायः वर्जित गरिएको छ, अरू कसैलाई पनि त्यो खालको वर्जित यहाँ छैन।
छैन।
अपट्टै पहरो थियो नि त, यहाँ मान्छे आउनै नसक्ने, यहाँ चाहिँ आउँदाखेरि पनि डर लाग्दो ठाउँ थियो, घाँस काट्न पनि आउनु सकिँदैन थियो यो चाहिँ ठाउँमा।
हजुर,
अहिले गर्दा गर्दै गर्दा नहुने के छ र यतिको
सम्भव भएको।
सम्भव भयो रहेछ। त्यो भेटेँ मैले। यी दाउरा कहाँबाट ल्याइस् भनेको मन्दिरका दाउरा चिनिहालेँ नि त मैले, यो मन्दिरबाट ल्याएको भन्यो। कसले दियो भन्दा मास्टरले भनेपछि केही भन्न यहाँ आएर त्यति बेला चाहिँ मन्दिर ठ्याक्कै बनाइसकेको थियो क्या, अगरबत्ती बाल्थेँ, आज तिम्रो दाउरा लगे, भोलि घन्टा लैजालान्, अर्का दिन तिम्रो सिलै लैजालान्, यो संरक्षण गर्नुपर्छ भनेर चाहिँ मलाई जर्र कम्प दियो।
सिलै लग्यो
निस्की केटा भनेर निस्केर साँचो लाएँ। त्यहाँबाट बाँस नुहाएँ, दुई मुठा बाँस नुहाउनु पनि सकेन, हम्मे हम्मे घर जा भन्छ। घरमा गएर गाई धुएँ, गाई धोएर आइसकेका छन्। त्यति त्यो अरू यो घरबारी पनि कसैलाई दिएको भए हुन्थ्यो नि। निर्मलालाई भनिरहेको थिएँ म काम्न थालेछु, म कहाँ आएका छन्, निर्मला थालिछ, यता ठुलो बुवा काम्न थाल्नुभएछ र ठुलो बुवालाई चाहिँ फेरि मन्दिर जा भनेछ र यहाँ मन्दिर आउनुभएछ। अनि हल्ला खल्ला भइसकेपछि राजा नै कामेर घरमा पुग्यो। छेउवारे कान्छाले ए दमाईलाई चाहिँ तल आउँला भने मास्टरका सन्तानले के हुन्छ केही पनि बाल्न भनेछ। त्यति भन्ने बित्तिकै ऊ कामेर हाम्रै घरमा पुग्यो। गर्दा गर्दै सारा गाउँले चाहिँ काम्न थालेपछि ती दाउरा यहाँ ल्याएछन्, ल्याएछन् यहाँ कता बाटामा फालेछन्, दाउरा लगिसक्यौँ भने त्यो रर्या डाँडा फाले दाउरा लैजा भनेछु, ती ल्याएछन्। त्यस पछाडि सक्यौँ, त्यो तलमाथि राखेका दाउरा लैजा भनेछु, ती दाउरा यहाँ ल्याइदिए। अब चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर माफी माग एक एकवटा त्रिशुल भाग भनेछु। ती गर्दा राति 9:30 बजेछ। अनि त्यहाँबाट अहिले यहाँको कुनै सामान पनि केही अब तपाईँको चाहिँ यहीँ पैसै राख्नुहोस्, जुनसुकै सामान राख्नुहोस्, अहिले हाम्रा ड्रमहरू पाइप यत्र तत्र छन्, यहाँ अनुमति बेगर कसैले पनि लाँदैन।
सामान यहाँको हराउँदैन।
यहाँ तिमीहरूले बस्नुपर्छ भनेर पछिकालाई चाहिँ आश्रय दिएका हुन् यहाँ।
पछि आश्रय भएका दुईटी कन्या चाहिँ
ती ज्वालामुखी र चञ्चलेश्वरी,
चञ्चलेश्वरी, अनि पहिलाका पञ्चकन्याभित्र कैलाशेश्वरी,
कैलाशेश्वरी, भगवती, जलदेवी, भीमेश्वरी, सेतीदेवी, अनि पहिलेका चाहिँ बालसिद्ध, अनि पछिका एउटा सिद्ध र दुईटी देवी हुँदाखेरि पनि उनीहरूको चाहिँ नाम परिवर्तन नहुने भन्ने कुरो छ।
सेतीदेवी, बालसिद्ध।
यहाँ तपाईँको पहिले मन्दिर बनाउँदाखेरि एउटा ढुङ्गो चाहिँ तपाईँको यो माथि करिब करिब 500 मिटर माथिबाट एउटा गोरु झरेर आएको छ र यो मन्दिर एरियामा भेटियो एकदम सख्त घाइते अवस्थामा। त्यो गोरु चाहिँ यहाँबाट बोकेर पर अलिकति परतिर लाने मन्दिरको एरिया कटाउने बित्तिकै गोरु मऱ्यो।
ए
त्यो गोरु माथिबाट झर्दाखेरि लागेको रगत लागेको एउटा ढुङ्गो रहेछ। त्यो ढुङ्गो चाहिँ मैले पछि यो लगाएर मन्दिरमा प्रयोग गर्छन् कि भनेर बाँसझ्याङमा फाल्दा त्यो ढुङ्गो अत्यन्तै राम्रो थियो। त्यो ढुङ्गो कुन चाहिँले बोकेर ल्याएर यो मन्दिरमा लगाएछन्। लगाइसकेका छन्। पछि चिन्ता बस्दा हामीले त यहाँबाट सिधै मन्दिर जा, त्यहाँ एउटा ढुङ्गो छ, त्यो ढुङ्गो झिकेर फाल्दै हामीलाई अपवित्र ढुङ्गो छ भन्ने कुरो आयो। अनि त्यत्रो त्यो गाह्रोमा कहाँ चिन्नु भन्दाखेरि तँ जा ढोकैमा हुन्छ भनेको थियो। आउँदाखेरि त्यो ढोकामा ठ्याक्कै त्यो रगत लगाएपट्टि नै यसरी राखिएको अवस्थामा भेटेर मैले त्यो ढुङ्गो फालिदिएँ। यो मन्दिर बनाइसकेका दिन यहाँबाट कर्मीहरू बिदा भएर जाँदाखेरि ठुलो बुवा यहाँनिर बसेर घाँस काट्नु हुँदो रहेछ। उनीहरूले एउटा टकटके बिर्सिएछन् र मन लिन आउँदाखेरि ठुलो बुवा त्यहाँ हाँसिरहनु भएको थियो। किन हाँस्नुभएको ठुलो बुवा भनेको भएर गाह्रो के मिलेन को नि, छोरीहरू त गाह्रो मिलाउन थाले अनि त्यहाँबाट हाँसेको भन्नुभयो क्या ठुलो बुवाले। त्यस्तासम्मका। अनि यहाँ राति 12 बजे बाघ कराउने, यहाँ अघि पछि चाहिँ मान्छेहरू यहाँ त्यसै आउन पनि सक्दैनन्, यहाँ एक्लै आउन सक्दैन।
एक्लै आउनु सक्दैन।
तर हामीलाई चाहिँ डर लाग्दैन, अब म चाहिँ जुन बेला पनि आउन सक्छु, हामीलाई चाहिँ त्यस्तो गरेको छैन। तर यहाँ चुराहरू बन्ने, बाघ कराउने त्यो खालको घटनाहरू चाहिँ यहाँ हुन्छ भन्ने कुरो छ।
ए
यहाँ भएको हाम्रो ठुलो क्षति भनेको चाहिँ एउटा पानीको कुवा चाहिँ हाम्रो यो तल निकालेका थिए यिनीहरूले, चैतमा पानी निस्केको थियो।
ए
मेरो नाक चाहिँ दमाईका हातबाट मरेकाले मैले शिरमा निकाल्न सकिनँ, पाउमा निकाल्नु पर्यो मेरो जल भनेको थियो। त्यो जलमा चाहिँ हरेक पटक हाम्रो पानी एकदम बिगार्यौ भन्दा भन्दै पनि ती मान्छेहरूले टेरेनन्। उनीहरूलाई पनि जति पाउनुपर्ने दण्ड दिँदै त्यो पानी चाहिँ च्याप्पै सुकाइदिए।
सुकाइदिए
अनि हामीले यहाँ चैतमा देवी भागवत लगायौँ। लगाउँदाखेरि हामी तिमीलाई जलधारा गर्ने पानी बोकेर चाहिँ लाँदैनौँ, तिमीले पानी जल दिन्छौ हामी त्यही पानीले जलधारा गर्छौँ, होइन भने हामी पानी बाहिरबाट ल्याएर चाहिँ गर्दैनौँ भन्दा धन्दा नमान पुराणभरि पानी म दिन्छु भनेको थियो देवीले।
देवीले।
10 दिनसम्म हाम्रो केशव काका जानुहुन्थ्यो, दुईवटा जम्बुको डिउको जम्बुको बोतलमा 2 बोतल पानी डेली ल्याउनु भयो। अनि ए काका तपाईँले यो पानी कोहीबाट ल्याउनुहुन्छ है, कहाँबाट ल्याउनुहुन्छ, तपाईँले त यो परतिर गएर धाराको ल्याउनुहुन्छ है भन्दा होइन मैले एकदम तलैबाट ल्याएको भन्नुहुन्थ्यो। पुराण सकिएका भोलिपल्ट आउँदा फेरि पानी थिएन।
तल भनेको त्यही तल पहिला लोप भयो।
यो कुवा छ, हामीले कुवा बनाएको पनि छ यो तलतिर, तर अहिले त्यो पानी चाहिँ किन दिएन त भन्दा मेरो जलमा अत्यन्तै लापरवाही भयो, अब पानी पाउँदैनौँ भनेको छ।
अहिले बर्खा पनि कहिलेकाहीँ निस्किँदैन।
भनेको त्यो यो यहाँ पूजाआजा हुँदा चाहिँ निस्कने भयो, त्यस्तो
यो पूजाआजा गर्दा त्यो पुराणमा निस्कियो, फेरि अघि पछिका त्यो मेलामा पनि त्यो पानी निस्किँदैन। अहिले दिन्न म भनेको छ।
निस्केन, अपवित्र गरिदिया हुनाले।
त्यो जुठो लगाउने के गर्ने, अनि तपाईँको यत्रा यत्रा नागहरू चाहिँ त्यहाँ चाहिँ त्यो कुवाको पेरिफेरीमा लडिराख्ने त्यो खालको घटनाहरू चाहिँ यहाँ छिमेकीहरूले देखेका पनि रहेछन्। अब अहिले चाहिँ पानी चाहिँ टोटल्ली नै सुकेर गयो। अब भन्न चाहिँ कतिले अब भूकम्पले भने, तर भूकम्प पछाडि पनि तपाईँको यहाँ पानी भयो, तर भूकम्प त्यो चरम लापरवाहीको कारणले पानी चाहिँ सुक्यो।
यो ड्रम राखेको ठाउँमा चाहिँ पुरानो व्यासासन।
अनि यो बाटो पुरानो देवी भागवत लगाइएको थियो। चाहिँ त्यहाँ देवीको इच्छा अनुसारको नहुँदाखेरि पनि सपनामा सम्बन्ध दिने त्यो खालको प्रवृत्ति पनि यहाँ देखिन्छ।